काठमाडौँको सिनामंगलसेवा समाजको १७औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शनिबार काठमाडौँ महानगरपालिका वडा नम्बर 32 टाउन प्लानिङमा एक कार्यक्रमका बीच समाजले १७औं वार्षिक साधारण सभा सम्पन्न गरेको हो। कार्यक्रममा वडा नम्बर 32 का वडाध्यक्ष नवराज पराजुलीले वडावासीको समस्यालाई सम्बोधन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो।
उहाँहरूलाई परेको जत्तिकै गरी अनुभूत हुने गरी हामीले त्यो कुरोलाई हृदयङ्गम गर्नुपर्छ र त्यसै गरी गरिराखेकै छौँ। अब यो लेप्सीखोला टाउन प्लानिङ क्षेत्र, यो सिनामंगल नगर सेवा समाजले जुन अहिले यहाँको उन्नति प्रगतिको निम्ति जे जति काम गरिरहेका छ, त्यसको श्रेय चाहिँ म यहीँका टोलवासी, नगरवासी, दाजुभाइ दिदीबहिनीहरूलाई मुक्त कण्ठले म त्यसको जस दिन चाहन्छु। यो नभएका कामहरू।
सिनामंगलसेवा समाजले सरसफाई, ढल व्यवस्थापन, वृक्षारोपण, बाटो बनाउने लगायतका काम गर्दै आएको जनाएको छ।
र बाटो, पानी, ढल यसको लागि हामी चाहिँ पहल गर्नेछौँ। र हाम्रो एरियामा यसो खुला मैदानहरू छ, त्यसलाई संरक्षण गर्ने, त्यसलाई कसरी राम्रो बनाउने, हरियाली कसरी बनाउने त्यसपट्टि लागेका छौँ। र अहिले साधना सभा पनि अहिले 17औं भइसक्यो र यो 17औं साधना सभामा पनि यसैको जिज्ञासा छ।
साधारण सभामा पुरानो सिनामंगल टाउन प्लानिङमा बसोबास गर्ने स्थानीयको उल्लेख्य सहभागिता रहेको थियो।